83 नआइकन सक्दैन मैले भन्नु त अलि नमिल्ला। निकै कठिन 83 भित्र सक्ने सम्भावना कठिन चाहिँ भएको छ। तर म यति भन्न चाहन्छु, मेलम्चीको आयोजना जति चाहिँ लम्बिँदैन, यति कुरा चाहिँ यति धेरै लामो समय चाहिँ लाग्दैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
अहिले हामी अरू विकास निर्माणको कुराहरूमा गए पनि यो फास्ट ट्र्याक द्रुत मार्गको विषयमा हामी बढी केन्द्रित छौँ। यो अलिक ठुलो मार्ग, व्यवस्थित, अब नेपालमा अन्तर्राष्ट्रिय जगतको बाटो बन्ने। नेपालमा समस्या के हो भने मेरो अनुभवमा के देख्छ भने तपाईँ हामीले सबैले त्यो महसुस गरेका छौँ। नेपालको जमिनहरू व्यक्ति व्यक्तिको नाममा दर्ता छ। छिमेकी देश चाइना लगायतका देशहरूमा हेरौँ, जमिनहरू निजी हुँदैनन्, सरकारी हुन्छन्। त्यसैले डिजाइन सर्वे गर्न कुनै ठाउँ अप्ठ्यारा बाधा आन्दोलनहरू हुँदो रहेनछ। तर काम गर्दै जाँदा मान्यज्यूहरूले पनि अनुगमन गरेर भन्नुभएको छ, हुँदो रहेछ यहाँ हाम्रो देशमा पनि सुरुङ मार्ग पनि हुँदो रहेछ, बाटो पनि राम्रो हुँदो रहेछ, पुलहरू चाहिँ धरहराभन्दा चाहिँ अग्ला अग्ला पुलहरू पनि बनिरहेका छन्, हुँदो रहेछ भनेर त हामीले सबैले भनौँ नि, असम्भव भन्ने त हुँदो रहेनछ भन्ने कुरा यसले क्लियर गर्छ। नेपालमा समस्याहरू एउटा जमिन हो, एउटा जङ्गल। क्याबिनेटभन्दा जङ्गलको कानुन चाहिँ क्याबिनेटले समेत क्रस गर्न नसक्ने कानुनहरू रहेछन्। हामीले केही समय अगाडि एउटा चाहिँ फास्ट ट्र्याकको माध्यमबाट त्यो संशोधनको रूपमा हामीले ल्यायौँ, सरकारले ल्यायौँ, हामी सबैले राष्ट्रिय सभा प्रतिनिधि सभाले पास गऱ्यौँ। त्यतिखेर केही केही हामीले आरोप खेप्नु परेको पनि थियो। जङ्गलहरू राष्ट्रिय निकुञ्जहरू पनि बेचेर खाने भयो यो सरकारले, यो ठुला पार्टीहरूले भन्ने पनि भए, तर होइनन्। आज जमिनको जस्तो जङ्गलको समस्याहरू हल सहज ढङ्गले किन भयो भन्दाखेरि ती कानुनहरू सुधार गरिएको कारणले पनि हो र वन मन्त्रालय पनि पोजिटिभ छ। अब पोजिटिभ नहुँदाखेरि पनि हिजोको जस्तो चाहिँ त्यो अप्ठ्याराहरू हुने परिस्थितिबाट हामी मुक्त भयौँ, सदाको लागि सहज भयौँ भन्ने लाग्छ। यो एउटा कानुनी रूपले हामीले जटिलता फुकाएको विषयलाई अलिकति मैले जोडेँ। नेपाली सेना भनेको जुनसुकै समयको कालखण्डको सरकार होस्, चाहे हिजो राणा, चाहे चाहिँ शाह, चाहे चाहिँ पञ्चायतकाल, चाहे बहुदलीय व्यवस्था, चाहे गणतन्त्र, नेपाली सेनाले सरकारको निर्देशन सरकारप्रति अनुशासित ढङ्गले नेपाली सेना साँच्चै नेपालको इतिहासमा हिजोदेखि आजसम्म र भोलि पनि रहन्छ। त्यसैले हामीले यो काम गर्नु पर्यो, यो लिइदिनु पर्यो भनेपछि मात्रै उहाँले गर्नुभयो। त्यो हामीलाई नदिई हुँदैन, हामीलाई त्यो सेनालाई दिनु पर्यो भनेर उहाँले कहिले प्रधानमन्त्रीसँग, मन्त्री, रक्षा मन्त्रीसँग उहाँले गएको इतिहास मैले सुनेको छैन। यो चाहिँ कठिन भयो, यो चाहिँ सेनाले लिइदिनु पर्यो भनेपछि उहाँहरूले हस् निर्णय गर्नुहोस् न, निर्णय गरेर दिनुहोस् न त भनेर उहाँहरूले लिनुभएको हो। हामीले उहाँलाई त्यो काम नगर्नुहोस् है भनेर हामीले हटायौँ भने उहाँहरूले खुसी भएर हस् हामी आफ्ना चाहिँ सेनाको काम जे छ त्यो गरेर बस्छौँ भनिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि तर पनि उत्पादनको कुरामा यहाँ अलिकति जोडौँ। हाम्रो हेटौडा कपडा उद्योग, अहिले नेपाली सेना उद्योग मन्त्री म बिचमा चाहिँ कुरा छलफल भइरहेछ। त्यो मेसिन खिएर गइसक्यो। नेपाली सेनाले लिएर त्यो उत्पादन गर्न थाल्यो भने प्रहरी सेनाको मात्रै उत्पादन आफ्नै देशमा भए त त्यो ठुलै कुरा हो नि। तर उहाँहरूले जिम्मा दियो भने त्यति मात्र होइन, अलि पब्लिकलाई पनि बाहिर पनि जाने गरी उत्पादन गर्ने उहाँहरूको मनसाय छ। तर अब सामान्य प्रधानमन्त्री, उद्योग मन्त्रालय, उद्योग मन्त्री हामी बिचमा छलफल अब सुरुवात भएको छ। यो विषयमा हामी केही समयभित्र के गर्न सक्छौँ, हामीले दिँदा खिएर बसेको मेसिनहरूलाई चलाउन दिँदाखेरि हामी सायद कोही बिमाती छैनौँ होला मलाई लाग्छ। एउटा मैले प्रसङ्गले मात्रै यो उत्पादनको कुरा आउँदाखेरि मैले भनिदिए मात्रै है यो विषय चाहिँ। सुरुङ मार्ग महँगो कि सस्तो भन्ने कुरा, सुरुङ मार्ग निश्चय रूपले महँगो छ, तर सुरुङ मार्गको फाइदा पनि त्यो।
महँगो र बाहिरी सडकभन्दा सुरुङ मार्ग चाहिँ महँगो भए पनि त्यसको चाहिँ सबै हिसाब गर्दा फाइदा रहेछ, राम्रो रहेछ। त्यसले गर्दाखेरि सुरुङ मार्ग हुन सक्नेसम्म ठाउँहरूमा बनाउनु पर्छ भन्ने कुरामा नै मलाई लाग्छ। अब अहिले 83 नआइकन सक्दैन मैले भन्नु त अलि नमिल्ला, निकै कठिन 83 भित्र सक्ने सम्भावना कठिन चाहिँ भएको छ। तर म यति भन्न चाहन्छु, मेलम्चीको आयोजना जति चाहिँ लम्बिँदैन, यति कुरा चाहिँ यति धेरै लामो समय चाहिँ लाग्दैन।